नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रज्ञा अनलाइन टिभी। साथमा म प्रस्तोता नयन श्रेष्ठ र क्यामेरामा हुनुहुन्छ सञ्जय श्रेष्ठ र मसँग यति बेला हुनुहुन्छ उर्लाबारी गजल मञ्चका संस्थापक तथा वर्तमान अध्यक्ष निर्मल विकलज्यू। स्वागत छ निर्मल सर।
धन्यवाद नयनजी।
जस्तै निर्मल सर, तपाईँले जुन यो एउटा साहित्यिक संस्था खोल्नुभएको छ तपाईँहरू मिलेर, यो खोल्ने प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो?
यो भनेको तपाईँको अब म 6-7 क्लास पढ्दैदेखि छन्दमा कविताहरू कोर्थेँ।
हजुर
त्यतिखेर सायद छन्द भनेर पनि बुझेको थिइनँ। पछाडि तपाईँको 10 क्लास पास गरिसकेपछि हाम्रा अहिलेका चर्चित गीतकार दाई दिलीप राई सगर प्लस मेरो आफ्नै दाई रुमानी कुलुङहरूको जो एउटा साहित्यिक गतिविधि र उहाँहरूको एउटा साहित्यप्रतिको झुकाव मैले जो देखिरहेको थिएँ, ती कुराहरूले मलाई एक खालको उत्प्रेरणा दिइराखेको थियो।
हजुर,
अचानक मैले 62 सालमा एउटा पत्रिकामा, डेली न्युज पेपरमा चाहिँ तपाईँको यो इलाम गजल मञ्च भनेर एउटा न्युज पाएँ, जो चाहिँ इलाम गजल मञ्च स्थापना गरिएको न्युज थियो। त्यो न्युज मैले पढ्ने बित्तिकै खालको अवधारणा ममा जन्मियो, त्यो भनेको उर्लाबारी गजल मञ्चको अवधारणा। त्यसरी चाहिँ उर्लाबारी गजल मञ्चको स्थापना लगत्तै हामीले गरेका थियौँ 2062 सालमा।
त्यति बेला तपाईँहरू को को हुनुहुन्थ्यो याद छ?
त्यतिखेर एकदमै याद छ, त्यतिखेर नारायण भट्टराई भावुक भन्ने साथी हुनुहुन्थ्यो, मेरो छिमेकी साथी।
हजुर
उहाँ र म एक्चुअली कविता सुनाउन हामी विभिन्न ठाउँमा जाने गर्थ्यौँ।
हजुर
प्लस हाम्रो बलराम कटवाल भन्ने साथी हुनुहुन्थ्यो। अनि भर्खरै मात्रै पाँच थरबाट झर्नुभएका हाम्रा एकजना सिकारु, अब साहित्यमा एकदमै नवप्रतिभाको रूपमा जन्मिँदै गर्नुभएका, उदाउनुभएका हाम्रा कृष्ण उदासी हुनुहुन्थ्यो।
हजुर
त्यतिखेरसम्म उहाँले आफ्नो साहित्यिक उपनाम पनि राख्नु भएको थिएन, कृष्ण प्रसाद शिवाकोटी।
हजुर
उहाँहरूलाई समेटेर मैले चाहिँ उर्लाबारी गजल मञ्चको स्थापना 2062 साल चैत 5 गते गरेको थिएँ।
हजुर
मैले नै सञ्चालन गर्दै आएको world wide English language and tuition सेन्टरको हलमा।
हजुर। र तपाईँले चाहिँ यो जुन साहित्य सिर्जना गर्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
साहित्य सृजना तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा मेरा अहिले म कार्यरत रहेको श्री राधिका माध्यमिक विद्यालयका नेपाली शिक्षकहरू र मेरै सहोदर दाई रुमानी कुलुङ प्लस दिलीप राई सगर, उहाँहरूको साहित्यिक गतिविधि, शिक्षकहरूको एउटा साहित्यप्रतिको एउटा जो हुन्थ्यो स्कुलमा पठन पाठनको कुराहरू, ती कुराहरूले म तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभावित भएर त्यसबाट नै एक खालको प्रेरणा लिइराखेको अवस्था थियो।
हजुर, जस्तो तपाईँले लेखन कति सालदेखि लगभग सुरुवात गर्नुभएको थियो?
मलाई लाग्छ तपाईँको 2054 सालभन्दा अगाडिदेखि नै हो।
त्यति बेला तपाईँले के लेख्नुभएको थियो?
2000 मैले सुरु सुरुमा त कविता नै लेखेँ, एकदमै सामान्य खालको छन्दमा कविताहरू लेखेँ, जो चाहिँ मैले आफ्नो नेपाली शिक्षकको एउटा क्लासवर्कको रूपमा, होमवर्कको रूपमा बुझाउने गर्थेँ।
हजुर हजुर हजुर, त्यहाँदेखि यता तपाईँले कविता लेख्दै आइरहनु भएको थियो।
त्यहाँबाट मेरो प्रारम्भ भएको। कविता लेख्दै आइराखेको थिएँ। पछाडि काठमाडौँमा हुनुहुने एकजना पत्रमित्र हुनुहुन्थ्यो, उहाँले मलाई के सल्लाह दिनुभयो भने, निर्मल भाइ तपाईँले अब सबै विधामा कलम नचलाउनुहोस्, एउटा साहित्य विधामा स्थापित हुन चाहनुहुन्छ, साहित्य क्षेत्रमा स्थापित हुन चाहनुहुन्छ भने एउटा विशेष विधालाई, जुन विधामा तपाईँ सशक्त बन्न सक्नुहुन्छ, तपाईँको भविष्य छ, ती विधाहरू मात्रै लेख्नुहोस्, त्यो विधाहरूमा मात्रै कलम चलाउनुहोस् भन्ने सल्लाह पाएपछि मैले 54 त होइन, 2056-57देखि चाहिँ विशेष गरेर गीत, गजल र उपन्यासमा मात्रै मैले केन्द्रित भएर कलम चलाइरहेको अवस्था हो।
जस्तै तपाईँ पहिले कविता लेख्नुहुन्थ्यो, पछि गीत गजल उपन्यासहरू लेख्नुभयो, तर पनि तपाईँमा जस्तै उर्लाबारी गजल मञ्च अथवा गजलकै संस्था खोल्ने चाहिँ कहाँबाट प्रेरणा मिल्यो त? तपाईँ एउटा कविता लेखिरहने मान्छे र गजल मञ्च खोल्नुको उद्देश्य चाहिँ?
अब मैले प्रारम्भमा साहित्यिक क्षेत्रमा प्रवेश गर्दा ताका चाहिँ कविता नै कोर्या हो, तर 55-56 सालतिर गीत र गजल बढी कोरेँ।
हजुर
अनि 62 सालसम्म आइपुग्दाखेरि मसँग गीत गजलका थुप्रै पाण्डुलिपिहरू तयार भइसकेको अवस्थाले र 62 सालतिर 60-62तिर चाहिँ एक खालको गजलको माहौल थियो कि नेपालमा, पूर्व पश्चिमदेखि पश्चिम महाकालीसम्म।
हजुर,
अनि त्यो माहौलले पनि तपाईँको एउटा खालको उत्प्रेरणा दियो मलाई गजल मञ्च स्थापना गर्न।
जस्तै भन्नुपर्छ यहाँ जता मल्खु उतै ढल्कु भने जस्तो भयो नि। जस्तै गजलको माहौल हो भने तपाईँ गजल मञ्च खोल्ने, भोलि कविताको माहौल हो भने तपाईँ कविता मञ्च खोल्नु हुने रहेछ। यो त अलिक साहित्यको लागि खासै उचित जस्तो लागेन नि मलाई।
होइन, मैले आफैलाई कवितामा त्यति दक्ष ठानिनँ, आफूलाई त्यति सबल पाइनँ र गीत र गजलमा आफूलाई एउटा जम्दै गएको पाएँ।
यो विषयमा तपाईँ के भन्नुहुन्छ? हजुर,
र विशेषतः त्यतिखेर गजलको माहौल हुनाले गजल नै बढी लेख्ने, अलिकति आफू चाहिँ पनि अलिकति टिनेजर अझ युवा अवस्थाको भएको हिसाबले त्यतिखेर अब गजलतिरै बढी मेरो मोह बढ्यो। तर समयक्रमसँगै त्यही गजललाई निरन्तरता नै दिइराखेको छु होइन। अनि उर्लाबारी गजल मञ्च अहिलेसम्म हामीले चलाइराखेका छौँ।
तपाईँले यो गजल चाहिँ तपाईँले कति सालमा लेख्नुभयो?
गजल मैले 50-54 साल यता लेखेको, एसएलसी दिएपछि।
पहिलो गजल कुन लेख्नुभएको थियो याद छ?
पहिलो गजल याद छैन तपाईँको। पहिला पहिला लेखेका गजलहरूको एउटा सानो कपीमा पाण्डुलिपि तयार गरेका थिएँ। एकजना पारस सावा भन्ने दाइले मेरो गजलहरू मन पराएर हो या किन हो पढ्न लानु भएको थियो, त्यतिखेर म अझ बिर्सिसकेँ होइन, धेरै वर्ष अगाडिको कुरा हो। उहाँले त्यो पाण्डुलिपि लानुभयो पढ्छु भनेर, त्यतिकै हराइदिनु भयो, रिटर्न नै गर्नु भएन।
हजुर,
नत्र त म ती गजल भनौँ न त सुरुवातका गजलहरूलाई पनि यहाँ तपाईँ समक्ष राख्न सक्थेँ होला।
ठिकै छ। तपाईँको एउटा कुनै गजल सुनौँ न।
धन्यवाद। म एउटा अब यो अहिले मास मिडियाको जमाना छ, मसँग मेरो मोबाइलमा गजलहरू छन्। एउटा गजल, मेरो गजलका शेरहरू यसरी अगाडि बढ्छन्। आफ्नै मनसँग हारेर जिएँ, आफ्नै मनसँग हारेर जिएँ, आधा आफैलाई मारेर जिएँ, आधा आफैलाई मारेर जिएँ। पाइला रोकेर धेरै वर्ष, पाइला रोकेर धेरै वर्ष, सपना अगाडि सारेर रोएँ, आधा आफैलाई मारेर जिएँ, आफ्नै मनसँग हारेर जिएँ। पीडालाई शक्तिमा बदल्नु पर्थ्यो, पीडालाई शक्तिमा बदल्नु पर्थ्यो, सधैँ आँसु झारेर जिएँ, आधा आफैलाई मारेर जिएँ, आफ्नै मनसँग हारेर जिएँ। चारैतिर अग्ला अग्ला, चारैतिर अग्ला अग्ला, दिवालले आफैलाई बारेर जिएँ, आधा आफैलाई मारेर जिएँ, आफ्नै मनसँग हारेर जिएँ। धन्यवाद।
जस्तै तपाईँको हारेर जे मारेर जे भन्नुभयो, तर लास्टमा बिचतिर एउटा रोए भन्नुभयो नि, यो पनि गजल भन्न मिल्छ र?
तपाईँको संरचनागत हिसाबले पनि यो गजल रदिफ काफिया जहाँसम्म मैले होइन लाई प्रयोग गरेरै लेखेको छु। जस्तो अब आफ्नै मनसँग हारेर जिएँ, यो आधा आफैलाई मारेर जिएँ, यो पहिलो शेरमा तपाईँको
होइन, जस्तो तपाईँले बिचमा एउटा रोए भनेर लेख्नुभएको छ अथवा भन्नुभएको छ, लेख्नुभएको छ छैन तर भन्नुभयो।
सधैँ आँसु झारेर जिएँ, तपाईँले रुएँ भन्ने सुन्नुभयो होइन, झारेर जिएँ हो, रदिफ काफियामा अलिकति तपाईँलाई शङ्का लाग्यो हो होइन।
ल ठिकै छ, त्यसो भने तपाईँको र मेरोमा थोरै मिसअन्डरस्ट्यान्डिङ भयो। ल ठिकै छ।
हजुर,
अनि भन्नुहोस्, तपाईँ यति बेला के गर्दै हुनुहुन्छ?
यति बेला अब आफ्नो एउटा रोजीरोटीको सवाल पनि छ होइन। एउटा साहित्यिक संस्था सधैँ चलाएर साहित्यिक संस्थामै हिँडेर अब जीविकोपार्जन गर्ने अवस्था नेपालमा छैन।
हजुर
यो त तपाईँ पनि सर्वविदितै हुनुहुन्छ, यो कुरामा तपाईँ पनि जानकारै हुनुहुन्छ।
हजुर
म आफू नै बाल्यकालमा अध्ययन गरेको एउटा विद्यालय श्री राधिका माध्यमिक विद्यालय उर्लाबारी 6 मा यतिखेर अध्यापन गर्दै आइरहेको छु र 15-16 वर्ष भयो म यो शिक्षण पेसामा नै आबद्ध छु।
हजुर।
र हाल आएर संस्थागत कुरा गर्नुहुन्छ भने उर्लाबारी गजल मञ्चको 9-10 वर्षपछि फेरि म एउटा अध्यक्ष जस्तो गरिमामय पदमा फेरि पनि साथीहरूले ल्याउनु भएको छ। त्यतिखेर उर्लाबारी गजल मञ्चको एउटा दिगो आर्थिक विकासको निमित्त कसरी हुन्छ स्रोत जुटाउने सवालमा म लगायत हाम्रा टिमका साथीहरू, कार्य समितिका साथीहरू हामी लागिरहेका छौँ।
जस्तै यो उर्लाबारी गजल मञ्चको अभियान नयाँ स्रष्टाहरूको पहिचान भनेर जुन स्लोगन छ यो उर्लाबारी गजल मञ्चको, के यसले सार्थकता पाएको छ त?
एकदमै सार्थकता पाएको छ नयनजी, किनभने हामीले धनकुटाकी प्रतिभा प्रक्षिप्त जो एकदमै नवोदित प्रखर गजल स्रष्टालाई पहिलोपटक हामीले गजलमाला पुरस्कारबाट पुरस्कृत गरेर हाम्रो यो नयाँ स्रष्टाको पहिचान, उर्लाबारी गजल मञ्चको अभियान नयाँ स्रष्टाको पहिचान भन्ने हाम्रो एउटा नारालाई सार्थक बनाउन हामीले सुरुवात गरेका थियौँ। तत्पश्चात हामीले अन्य विभिन्न त्यस्ता विभिन्न जिल्लाका विभिन्न हाम्रा स्रष्टाहरूलाई गजलमाला पुरस्कारबाट पुरस्कृत गरिसकेका छौँ। अब नामै लिनु पर्दाखेरि पाँचथरका राज दिलाञ्जली, त्यसै गरी मोरङकी सुशीला भट्ट, झापाका नवीन प्राचीन, अब साथीहरू कोही कन्ट्याक्टमा हुनुहुन्छ, कोही कन्ट्याक्टमा हुनुहुन्न यतिखेर। त्यसै गरी नुवाकोटकी एलिसा क्लास, पछिल्लो पटक हामीले उहाँलाई गजलमाला पुरस्कारबाट चाहिँ पुरस्कृत गरेका थियौँ। त्यसै गरी अर्को एकजना स्रष्टा हुनुहुन्छ, उहाँको नाम हामीले बिर्सिनु हुँदैन, उहाँ हुनुहुन्छ, मैले ठ्याक्कै जिल्लाको नाम यतिखेर बिर्सेँ, सीता प्याकुरेल।
हजुर।
उहाँ सीता प्याकुरेललाई पनि हामीले गजलमाला पुरस्कारबाट पुरस्कृत गरेर उर्लाबारी गजल मञ्चको अभियान नयाँ स्रष्टाको पहिचान भन्ने यो हाम्रो नारालाई चाहिँ सार्थकता दिएका छौँ।
जस्तै यो पुरस्कार दिने विषयमा तपाईँहरूले कहाँबाट एउटा उयो पाउनुभयो, जुन जस्तो हुन्छ नि एउटा पुरस्कार दिने एउटा सोच, त्यो कसैले दिउँ भनेर हो कि आफै एउटा गजल मञ्चले पनि केही गरौँ भन्ने तरिकाले तपाईँहरूले पुरस्कार दिए तयारी त?
यो कस्तो भने उर्लाबारी गजल मञ्च यतिखेर चाहिँ अलिकति सुस्ताएको अवस्था हो।
हजुर
अब 2062देखि 72सम्म हामीले लगातार तपाईँको विविध कार्यक्रमहरू हामीले गर्दै आएका थियौँ। अहिले विविध कारणवश अब साथीहरू पनि विभिन्न व्यवसायमा लाग्नुभएको हिसाबले अब वैदेशिक रोजगारमा विदेशी भएको कारणले हामीले हाम्रा कार्यक्रमहरूलाई बाक्लो रूपमा उपस्थिति दिन नसकेका मात्रै हौँ।
हजुर।
त्यो बिचमा हामीले जो 10 वर्षको एउटा साहित्यिक यात्रा एउटा बाक्लो कार्यक्रमहरूका बिच गऱ्यौँ, त्यतिखेर हामी बिच भयो एउटा विचार मन्थन भयो होइन। अब एउटा देशको माहौल हेऱ्यौँ हामीले, साहित्यिक माहौल, अनि पुरस्कार दिने जो एउटा प्रचलनको विकास, अनि उर्लाबारीमा पनि एउटा त्यस्तो पुरस्कार स्थापना गरौँ जसले गर्दा उर्लाबारीलाई उर्लाबारी गजल मञ्चको माध्यमबाट नेपालका विविध स्रष्टाहरूले चिनुन् भन्ने हाम्रो एउटा मनसाय बमोजिम उर्लाबारी गजल मञ्चले यो गजलमाला पुरस्कार स्थापना गरेको।
सबभन्दा सुरुमा कसलाई दिएको थियो याद छ?
मैले भने धनकुटाकी प्रतिभा प्रक्षिप्त।
अहिले उहाँ कहाँ हुनुहुन्छ, उहाँसँग सम्पर्क छ?
एकदमै हामी सम्पर्कविहीन छौँ, उहाँ पनि सम्पर्कमा आउनु भएको छैन होइन, एकदमै समस्या छ। तर एकदमै म पनि व्यक्तिगत रूपले उहाँसँग कन्ट्याक्टमा रहन चाहन्छु यतिखेर, किनभने उहाँ हाम्रो उर्लाबारी गजल मञ्चको इतिहासमा जोडिनु भएको एकजना गजल स्रष्टा हुनुहुन्छ।
तर यो त दुःख पुर्याउने एउटा उर्लाबारी गजल मञ्चको एउटा इतिहास जस्तो सुरुमा जसलाई हामीले तपाईँहरूको जुन पुरस्कार दिएका थियौँ भनेर भनिरहनु भएको छ, तर उहाँसँगै सम्पर्कमा नरहनु भनेको त यो अलिक दुःखदायी कुरो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, दुःखदायी यो हो र त यो सोसल मिडियाको यत्रो जमानामा पनि उहाँ हामीबाट चाहिँ बेखबर हुनुहुन्छ। गजल मञ्चका अन्य सदस्यहरूसँग पनि फेसबुकमा एड हुनुहुन्न। यो चाहिँ मलाई पनि एकदमै अचम्म लाग्छ। सायदै उहाँले प्रतिभा प्रक्षिप्त नभनेर अन्य नाममै फेसबुक चलाइराख्नु भएको होला, अर्थात् विवाह गरेर एउटा गृहिणी जीवन बिताइरहनु भएर सायदै अब यो साहित्यिक एउटा क्षेत्रबाटै उहाँ चाहिँ पलायन हुनुभएको अवस्था हो कि, यसमा चाहिँ मलाई पनि एउटा खालको क्वेसन चाहिँ छ मनमा।
जस्तै यदि उहाँले प्रतिभा प्रसिद्धज्यूले यो च्यानल हेरिरहनु भएको छ भने त्यो त उहाँले तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई म जति सक्दो चाँडो हामी उर्लाबारी गजल मञ्चको अब फेसबुक पेजहरू छ, अब तपाईँको उर्लाबारी गजल मञ्चको एउटा हामीले उर्लाबारी गजल मञ्चको चौतारी भनेर एउटा ग्रुप चलाइरहेका छौँ। त्यसमा आबद्ध भएर हामीसँग सम्पर्कमा रहनु हुन, हामीसँग चाहिँ तपाईँको अन्तर्क्रियामा आउनु हुन, सम्पर्कमा आउनु हुन म चाहिँ एकदमै उहाँलाई अनुरोध गर्छु यतिखेर।
जस्तै भनिन्छ तपाईँले यो साहित्य विशेष के को लागि रचना गर्नुभयो अथवा के का लागि साहित्यमा लाग्नुभयो तपाईँ?
सुरुवातमा त नहिन्जी अब कस्तो भने पत्रिकामा नाम छापिएको देख्दा निकै खुसी लाग्थ्यो।
हजुर
त्यही एउटा पत्रिकामा नाम छपाएर एउटा खुसी बटुल्न को लागि मैले मेरा गीतहरू, मेरा गजलहरू लाई मैले विभिन्न हवाई पत्रिकाहरूमा अब उर्लाबारीको त्यो आइतबारी स्थित हुलाक मार्फत चिठी पठाएर, चिठीद्वारा रचनाहरू पठाएर म छपाउने गर्थेँ।
हजुर।
त्यसबाट एक खालको खुसी प्राप्ति हुन्थ्यो। त्यस्तै गरेर अब सुनसरीबाट प्रकाशन, धरान सुनसरीबाट प्रकाशन हुने ब्लास्ट टाइम, मैले एकपटक आफै पनि एउटा रिपोर्टरको काम गरेर काम गरेका थिएँ। एउटा पत्रिका थियो धरान टुडे भन्ने, ती पत्रिकाहरूमा मैले बारम्बार छपाइरहने गर्थेँ मेरा गीत गजलहरू होइन। त्यतिखेर भनेको नामकै लागि छपाउँथेँ। त्यस्तो मलाई अब यसले भोलि दाम देला अर्थात् यसले मलाई खालको आत्मसन्तुष्टि देला भन्ने भन्दा पनि अब एक खालको खुसी बटुल्न, एक खालको आत्मसन्तुष्टि बटुल्न
जस्तै यहाँ सुन्नमा आएको छ तपाईँ नामको लागि र के यो तपाईँले जति पनि जुन रचनाहरू दिनुहुन्छ नामको लागि मात्रै हो कि अरू केही छ?
होइन। त्यतिखेर
यहाँ सुन्न तपाईँको यहाँ के सुन्नमा आएको छ भने निर्मल बिकल एउटा राम्रो स्रष्टा हुनुहुन्छ र पनि उहाँले उहाँमा थोरै स्वार्थ लुकेको छ भन्ने पनि सुनेको छु।
त्यो चाहिँ एकदमै
जस्तै तपाईँको साहित्यकै माध्यमबाट तपाईँले केटी पट्याएर बिहे गर्नुभयो भन्ने पनि सुनेको छु, यो कहाँसम्मको सत्य हो?
होइन, यो एकदमै गलत आरोप हो साथीहरूको होइन, म प्रतिको एउटा
हजुर, धेरै साथीहरूको मुखबाट यो सुन्नमा आयो, उहाँको गजलहरू यस्तै टाइपको छ र यसरी नै उहाँले गर्नुभएको भन्ने कुरा पनि सुन्नमा आएको छ, यो कहाँसम्मको सत्य हो?
होइन, त्यो एकदमै गलत हो होइन। अब साहित्य लेखेर गीत गजल लेखेर केटी पट्याउने कुरो हुँदैन होइन।
हजुर
अब विवाह गर्ने कुरा होइन, तपाईँको लगन जुर्नुपर्छ।
हजुर,
मैले अहिले जोसँग विवाह गरेको छु, मेरो अहिलेको मेरो श्रीमती होइन, उनलाई मैले तपाईँको सायदै लगन जुरेको थियो। 2-4 महिना पनि उनीसँग मेरो त्यस्तो लभ एफेयर चलेन होइन। 2-4 महिना हुँदाहुँदै हामी एकअर्कामा यति नजियौँ कि लभ म्यारेजै हो भन्नुपर्छ।
तपाईँको लभ म्यारेज हो एरेन्ज म्यारेज? हजुर
हामी अब 2-4 महिनामा यति धेरै नजियौँ कि मैले राखेको विवाहको प्रस्ताव, प्रेम प्रस्ताव होइन, हेर्नुहोस् प्रेम प्रस्ताव होइन, विवाहको प्रस्ताव उहाँले स्वीकार्नु भएपछि हामी बिच एउटा विवाहको बन्धनमा हामी बाँधिएका थियौँ।
हजुर,
मलाई लाग्छ उनले मेरो गजल मन पराएर मलाई मन पराएकी हुन्, मसँग विवाह गर्न अब तयार भएकी हुन्, मलाई त्यस्तो लाग्दैन। किनभने अहिले पनि उनी मेरो गजल सुन्न, मेरो गीत सुन्न त्यति इन्ट्रेस्ट राख्दिनन्, किनभने उनलाई साहित्य मनै पर्दैन।
होइन यो यस्तो हुन्छ, यो यस्तो हुन्छ क्या, त्यो त पहिले बनेको हर कुरा राम्रो लाग्ने पछि त्यही नराम्रो लाग्ने पनि हुन्छन्। त्यो सुरु सुरुमा आकाशको तारा झार्ने पछि बङ्गारा झार्ने भन्ने नेपाली उखानहरू पनि छ, त्यो पनि त हुनसक्छ।
होइन, त्यो होइन, किनभने मैले विवाह गरेर उनलाई ल्याएको अब 10-15 दिन महिना दिन बिचमा मैले खालको अब मेरो एउटा त्यो प्रतिभा उनलाई थाहा थियो। अनि मैले अब गीत गजलहरूको लागि अब विभिन्न कार्यक्रममा जान्छु भन्दा उनले अब्जेक्सन गर्ने क्या, नजानोस् त्यस्तो सुनाएर, कविता सुनाएर, गजल सुनाएर, अर्थात् गीत लेखेर गजल लेखेर के पाउनुहुन्छ भन्थिन्। अनि उनलाई त्योप्रति कुनै चासै थिएन क्या।
त्यसो तपाईँको म्यारेज हुनुभन्दा अगाडि चाहिँ उहाँले तपाईँको रचनाहरू पढ्नुभएको थियो थिएन?
बरु पछिल्लो दिनमा उनलाई आएर रचनाहरू पढ्नु भएको थियो, सुन्नु भएको थियो। किनभने जुन गाउँमा उहाँ बस्नुहुन्थ्यो त्यो गाउँमा एउटा विद्यालय थियो, म त्यो विद्यालयमा एउटा शिक्षकको रूपमा काम गर्न पुगेका थिएँ।
हजुर
अनि त्यहाँ मैले उर्लाबारी गजल मञ्चकै अवधारणालाई फोटोकपी गरेर महिना महिनी गजल मञ्च भनेर स्थापना पनि गरेको थिएँ होइन।
हजुर।
म आफै अध्यक्ष भएर त्यो संस्थालाई हामीले धेरै टिकाउन सकेनौँ, एक वर्ष पनि चलेन। म स्वयंले त्यो विद्यालय छोड्नु पर्ने भयो, किनभने म त एउटा निजी स्रोतमा काम गर्ने शिक्षक थिएँ। पछि दरबन्दीको टिचर आउनुभयो, इङ्ग्लिस टिचर आएपछि मैले महिना महिनी माध्यमिक विद्यालयमा कार्यरत हुँदाहुँदै छाड्नु परेको एउटा मलाई त्यो पीडादायी क्षण अझै पनि याद छ।
अनि जस्तै अहिले तपाईँको गजल मञ्च कसरी अघि बढिरहेछ त?
अहिले गजल मञ्च एकदमै सुस्त गतिमा अगाडि बढिराखेको छ। हामी कार्य समितिका साथीहरू मिटिङ पनि बस्न नसकेको अवस्था छ। यो चाहिँ मलाई एकदमै दुःख लाग्छ। आफू अध्यक्ष रहँदाखेरि एकदमै गजल मञ्चको हालत चाहिँ एकदमै पतला भएको अवस्था हो होइन। तर पनि म चाहिँ के भने यतिखेर गजल मञ्चको मिटिङ र गजल मञ्चले गर्ने कार्यक्रमहरूको निरन्तरता भन्दा पनि उर्लाबारी गजल मञ्चको दिगो आर्थिक स्रोत कसरी जुटाउने भनेर अहोरात्र खटिरहेको छु। अनलाइनमा अब विदेशमा रहनुभएका साथीहरू, शुभचिन्तक साथीहरू, साहित्यका शुभचिन्तक साथीहरू भेट्यो भने उहाँहरूलाई म जहिले पनि अक्षय कोषको बारेमा कुरा गर्ने गर्छु। हङकङ निवासी एकजना हाम्रा छिमेकी दाईले उर्लाबारी गजल मञ्चको कोषमा 5 लाख रुपियाँको तपाईँको अक्षय कोष खडा गरिदिने, उहाँको बुवा र आमाको स्मृतिमा भन्ने एक खालको मौखिक वचन दिनुभएको छ। हेरौँ अब निकट भविष्यमा के हुन्छ।
जस्तै उर्लाबारी गजलमा सुस्ताउनु भनेको उर्लाबारी गजल मञ्चको अध्यक्षको पनि धेरै ठुलो हात हुनुपर्छ मैले जहाँसम्म लाग्छ। किनभने कुनै पनि घर चलाउनलाई उसको अभिभावक चाहिन्छ, जसले हेर्ने गरेको छ उहाँ चाहिन्छ। मे बिनाको दाइँ राम्रो हुँदैन भन्छ, मे भनेकै एउटा अध्यक्ष हो। अनि यसमा तपाईँ के भन्नुहुन्छ?
यसमा म यो आरोपको एकदमै म यो आरोपलाई भनौँ न, यो खालको एउटा क्रिटिसिजम भनौँ न होइन, एउटा आलोचनालाई, समालोचनालाई म एकदमै स्वीकार्छु। किनभने गत वर्ष म आफ्नो घर बनाउनको लागि एकदमै व्यस्त थिएँ। त्यो व्यस्तताको बावजुद पनि हामीले कार्यक्रम चाहिँ गरेका थियौँ। यो साल चाहिँ अलिकति त्यत्रो धेरै व्यस्तता पनि नभए पनि एउटा रोजीरोटीको लागि आफ्नो पेसा व्यवसाय छोड्ने कुरो हुँदैन, त्यसमा अलिकति व्यस्त भइराखेको छु। र अहिले मेरो अलिकति फरक अवधारणा सिर्जना भइराखेको छ। अब साहित्यिक संस्थाले एकदमै हामीले 62देखि 72सम्म, 2062 सालदेखि 72सम्म जसरी कार्यक्रम एकदमै धमधामका साथ कार्यक्रम 3 महिनामा, 2 महिनामा, 6 महिनामा कार्यक्रम गरेर हामीले जो एउटा माहौल सिर्जना गरेका थियौँ, त्यो खालको माहौलले मात्रै पुग्दैन।
एउटा संस्थालाई तपाईँको दिगो रूपमा सञ्चालन गर्नको लागि दिगो आर्थिक स्रोत जुटाउनुपर्छ, त्यसपछि त भावी पिँढीले पनि संस्थालाई ह्यान्डल गर्न सक्छ भन्ने खालको एउटा सोच आएर म यतिखेर कार्यक्रमभन्दा पनि आर्थिक स्रोत जुटाउने कुरामा बढी अलिक फोकस गरिरहेको छु, केन्द्रित भइराखेको छु। र समितिका साथीहरूलाई पनि मैले पर्सनल्ली रिक्वेस्ट गरिराखेको छु कि उहाँहरूसँग अब रिलेटेड सम्बन्धित अब सम्भावित त्यस्ता स्रष्टा साथीहरू, अब अग्रजहरू, समाजसेवीहरूसँग चाहिँ अब अक्षय कोषको लागि कुरा राख्नु हुन मैले उहाँहरूलाई पटक पटक अनुरोध गर्दै आइरहेको अवस्था हो। र अर्को एउटा उर्लाबारी गजल मञ्चको सुस्ताउनुको एउटा कारण चाहिँ अब कमिटी मेजर फाइभमा भएका साथीहरू कोही जापानतिर हुनुहुन्छ, कोही दुबईतिर हुनुहुन्छ, अब केही साथीहरू जो नेपालमा हुनुहुन्छ उहाँहरू आफ्नो व्यवसायमा व्यस्त हुनुहुन्छ। म पनि आफ्नै रोजीरोटीको लागि केटाकेटी विद्यालयमा गएर पढाउने गर्छु। यी विविध कारणले गर्दा उर्लाबारी गजल मञ्च हिजो जस्तो अवस्थामा थियो आज त्यस्तो अवस्थामा छैन। र यसको अर्थ यो होइन कि उर्लाबारी गजल मञ्च अब सिद्धियो, यो होइन। उर्लाबारी गजल मञ्च अब आउँदाखेरि एकदमै तपाईँको कालजयी भएर युगौँ युगसम्म बाँच्ने भएर फेरि एकपटक मिडियामा छाउनेछ।
अनि तपाईँको विचारमा साहित्य भनेको के हो?
साहित्य भनेको अब सबैले भन्ने गरेकै एउटा छ नि तपाईँको चर्चित साहित्यको परिभाषा, समाजको दर्पण।
हजुर,
मलाई लाग्छ साहित्य समाजको दर्पण नै हो।
तपाईँको फेरि एउटा गजल सुनौँ न त।
मेरो एउटा गजल भन्नुभयो, मैले मोबाइलमा ल्याएको छु। एउटा गजल तपाईँहरू समक्ष। मेरा गजलका शेरहरू यसरी अगाडि बढ्छन्। बुद्धि लगाऊ बलले केही हुन्न, बुद्धि लगाऊ बलले केही हुन्न, कुनै पार्टीको पहलले केही हुन्न, कुनै पार्टीको पहलले केही हुन्न। Pulsar bike beautiful girlfriend, Pulsar bike beautiful girlfriend, Hong Kong dad mom महलले केही हुन्न, कुनै पार्टीको पहलले केही हुन्न, बुद्धि लगाऊ बलले केही हुन्न। महँगो सेलफोन नेटको एडिक्ट, महँगो सेलफोन नेटको एडिक्ट, डेटिङ रोमान्सको हलचलले केही हुन्न, कुनै पार्टीको पहलले केही हुन्न, बुद्धि लगाऊ बलले केही हुन्न। कानुनको शासन भएको देशमा, कानुनको शासन भएको देशमा पैसा अनि राइफलले केही हुन्न, कुनै पार्टीको पहलले केही हुन्न, बुद्धि लगाऊ बलले केही हुन्न। सिप सिक कि बिजनेस गर, सिप सिक कि बिजनेस गर, क्षणभरको स्वार्थी दलबलले केही हुन्न, कुनै पार्टीको पहलले केही हुन्न, बुद्धि लगाऊ बलले केही हुन्न। धन्यवाद।
यत्रो दिन यत्रो समय हामीलाई दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु भने अब प्रज्ञा अनलाइन टिभीका तपाईँ प्रस्तोता जसले मलाई यो एउटा ठुलो अवसर प्रदान गर्नुभयो। उर्लाबारी गजल मञ्च यसै पनि सुस्ताएको अवस्था थियो र धेरै मेरा उर्लाबारी गजल मञ्चका अब जो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा म्यासेज पनि भयो कि उर्लाबारी गजल मञ्च सुस्ताएको भए पनि एउटा उहाँहरूले उर्लाबारी गजल मञ्च भोलि एउटा राम्रो प्रोग्रामहरू लिएर अझै पनि आउने सोचमा छ। यतिखेर आफ्नो दिगो आर्थिक विकासको लागि अहोरात्र उर्लाबारी गजल मञ्चका सदस्यहरू खटिरहनु भएको छ भनेर उहाँहरूले एउटा राम्रो म्यासेज पाउनुहुनेछ भन्ने मैले विचार लिएको छु, होइन, यो सोच बनाएको छु, यस्तो म्यासेज पाउनुभयो होला भन्ने मलाई लागेको छ। यति भन्दै तपाईँलाई पनि म यो एकदम ठुलो अवसर प्रदान गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु।